राजनीति खेल हो भन्ने कुरा तपाईँले अलिअलि अग्रित गर्नुभएको छ। हाम्रो अगाडि पनि यहाँ लुडो राखिदिएको छ। हामी लुडो खेलेर एकचोटि कस्तो हुँदो रहेछ खेल एकचोटि खेलौँ।
यो त इन्ट्रेस्टिङ हुन्छ। हुन्छ,
तपाईँ सुरु गर्नुहुन्छ कि म गरौँ?
ल तपाईँबाटै सुरु गरौँ।
कुन कलर छान्नुहुन्छ त तपाईँ?
मलाई त हरियो मनपर्छ।
माथि निलो आयो, मेरो पार्टीको पनि कलर भयो यो।
ल हुन्छ,
तपाईँले हरियो भन्नुभयो, मैले हरियो दिने, सेकेन्डमा हरियो नै रहेछ।
ल
यहाँबाट स्टार्ट गर्ने होला।
ए होला, यस्तो रहेछ होला,
यो लुडोमा चाहिँ हामीलाई हाम्रो कार्यक्रमको फर्मेट अनुसारले तपाईँलाई पनि प्रश्न दिएको छ, मलाई पनि प्रश्न दिएको छ। तपाईँको
एउटै हो क्यारे है?
खै एउटै चाहिँ हो कि होइन, यहाँ अब अलग जे
हो अलग अलग छ। ए ल ल
तपाईँलाई पनि प्रश्न दिएको छ, मलाई पनि प्रश्न दिएको छ।
दिएछ।
यहाँ तपाईँको रङ हरियो छ, मेरो रङ निलो छ। अब हामी गेम खेल्छौँ। मैले यो लुडोमा डाइस रोल गर्दाखेरि जति अङ्क आउँछ त्यो अङ्क तपाईँले मलाई सोध्नुहुन्छ, त्यस पछाडि तपाईँले रोल गर्नुहुन्छ, त्यो मैले तपाईँलाई सोध्छु, जति अङ्क आउँछ त्यसरी खेल हो। ल म पछिल्लो पुस्ता भएको है, म सुरु गर्छु है त।
ल एकै आयो।
एकै आयो।
एक नम्बरमा प्रश्न छ, तरकारी किन्न जाँदा आफ्नै झोला बोकी जानुहुन्छ कि?
म आफ्नै झोला बोकेर जान्छु। अत्यन्तै धेरै वातावरण मैत्री छु। कहिले कहिले छुट्यो, परिवेशले छुट्यो भनेदेखि अलग कुरा हो, नत्र भएदेखि म त्यो बिस्कुटहरू, चाउचाउहरू अथवा कुनै पनि प्लास्टिकका प्याकेटहरू खोल्दाखेरि पनि हाम्रो त्यो सानो सानो टुक्राहरू हुन्छ नि, जुन चाहिँ डिकम्पोज हुनको लागि, जुन चाहिँ रिसाइकल हुनको लागि पनि अप्ठ्यारो हुँदो रहेछ, सानो सानो टुक्राहरू खोज्न पनि गाह्रो, त्यो चाहिँ वातावरणको सबैभन्दा सानो त्यो वेस्ट हो रहेछ। अनि जुन चाहिँ म्यानेज गर्नै गाह्रो हुने भएको कारणले म त्यो काट्दाखेरि पनि सकेसम्म सानो नपारौँ भनेर प्रयास गर्छु। अत्यन्तै धेरै वातावरण मैत्री भएको कारणले म सधैँभरि सकेसम्म झोला बोकेरै जान्छु।
Good, very good. अब मेरो पालो हो क्या है?
तपाईँको पालो।
5 आयो भन्दाखेरि 1 2 3 4 5।
5 नम्बर। 1 2 3 4 5।
अब तपाईँले, मैले तपाईँलाई सोध्नु, तपाईँलाई होला।
मैले तपाईँलाई सोध्छु 5 नम्बरमा
ल हो, 5 नम्बर।
तपाईँले जीवनमा बोलेको कुनै एउटा झुट सुनाइदिनुहोस् न।
यो त कस्तो राम्रो प्रश्न। म भन्छु, जीवनमा मैले मेरो छोरीकै विषयमा मैले झुटो बोलेछु। झुटो बोलेको भन्ने कि के त्यसलाई पोस्टपोन गरेँ मैले। जस्तै उदाहरणको लागि मेरो छोरीले एकचोटि झुम्का लगाउनु पाए हुन्थ्यो, मलाई पनि किनिदेऊ न भनेर भनेको थिएँ होइन। अब मैले त्यसलाई कसरी डाइभर्ट गरिदिएँ त, मैले नकिनेर मैले भने, छोरी तिमीलाई म किन त किनिदिन्छु, तर तिमी ठुलो भइसकेपछि तिमी आफैले पैसा कमाउँछौ, त्यो बेलामा किनौँ न, अनि त्यसपछि मजा हुन्छ भनेर मैले त्यसलाई डाइभर्ट गरिदिएँ। अब यसलाई झुटो बोलेको भन्ने कि नबोलेको भन्ने, यसरी मैले डाइभर्ट गरिदिएँ।
यो त अत्यन्तै सानो झुट भयो।
अब खै यस्तै हो।
अब मेरो पालो हो।
2। घर बाहिर निस्किएपछि चाबी जुत्तामा लुकाएर जानुभएको छ?
धेरै पटक कोही पनि मान्छे नहुँदाखेरि जुत्तामा धेरै पटक लुकाइयो, तर आजभोलि चाबी कहाँ लुकाउँछ भनेर जस चोर्ने नियतले आएको मान्छेलाई चाहिँ थाहा हुन्छ अरे, जुत्तामा लुकाउँछ, म्याट मुनि लुकाउँछ, त्यो एकदम थाहा भएको कुरा हो अरे। तर मैले पनि धेरै पटक चाहिँ गरेँ। तपाईँले गर्नुभएको छ कि छैन त्यस्तो?
तपाईँको जस्तै एन्सर मेरो पनि त्यही हो। अब मेरो पालो होइन।
तपाईँको पालो। 3।
इन्ट्रेस्टिङ। 3 भनेपछि मेरो के हो? ए होइन, 1 2 3।
3।
3।
तपाईँको नेपालको कुन नेता उटपटाङ लाग्छ?
Good question. नाम त म लिन्न, त्यस्तो उटपट्याङ नेताहरू इतिहासले नै जन्माउँछ। जस्तै पञ्चायतकालमा एकजना उटपट्याङ नेत्रीको रूपमा पनि आयो होइन। अब अहिले आउँदाखेरि पनि एउटा पुरुष उटपट्याङ नेताकै रूपमा मैले देखेको छु है।
यद्यपि अहिले ऊ चाहिँ सदनमा छैन, तर पहिला थियो। एकदम ठुला ठुला कुरा गर्ने, चर्का चर्का कुरा गर्ने, अलि एकदम मिडियामा आउन खोज्ने होइन, तर केही गर्न नसक्ने, मान्छेलाई उचाल्ने अनि थचक्क बस्ने त्यस्तो।
नाम नभन्ने हो नि?
नाम पनि नभनौँ, किनभने अब त्यो त्यतातिर नजानु राम्रो हुन्छ।
हस्, म गरौँ। तपाईँलाई मैले अप्ठ्यारोमा पारेँ जस्तो छ। जीवनमा अप्ठ्यारो आउँछ नि है यस्तो प्रश्नहरू।
होइन, अब हामीले फेरि हामी पोलिटिसियन भएको हुनाले सबै व्यक्तिमा जाँदाखेरि राम्रो हुन्छ।
ठिक हो, मलाई पनि लर्निङ
छ। वाउ, ल त्यसो भए पहिला त्यो छ।
1 2 3 4 5 6।
ल हाम्रा सांसदहरू कस्ता छन् 3 शब्दमा भन्नुहोस् न।
मैले अहिलेको संसदमा चाहिँ 3 किसिमकै सांसदहरू देखेको छु। एक खालको सांसद हुनुहुन्छ जो अत्यन्तै नयाँ फ्रेसर्स पनि हुनुहुन्छ र उहाँहरू अध्ययन गरेर जानुपर्छ, संसदीय अभ्यासमा एकदम पोख्त हुनुपर्छ, प्रयास गरौँ भनेर अत्यन्तै धेरै मेहनत पनि गर्न खोज्नुहुन्छ र त्यो मेहनत गर्नको लागि उहाँहरूसँग त्यो किसिमको ज्ञान पनि छ भनौँ एक हिसाबले। अर्को थरी सांसद हुनुहुन्छ विषयवस्तुसँग त्यति चिरपरिचित हुनुहुन्न। यसो भन्दै गर्दा फेरि अन्यथा न अर्थ अर्को अर्थ नलागोस्। नेपालमा अहिले विज्ञान प्रविधिको विकास, शिक्षाको विकास धेरै हदसम्म माथि गइसकेको छ। धेरै विषयवस्तुमा जानकार नहुनुभएका सांसदहरू पनि हुनुहुन्छ र एक थरी सांसद हुनुहुन्छ सदनमा एकदम कम उपस्थिति हुने त्यस्तो खालको सांसद पनि हुनुहुन्छ। सो ओभरअल यस्तै छ नेपालको संसद।
मेरो पालो।
हजुर।
2।
2।
क्या हाम्रो एकदम कम्पिटिसन चलिरहेको छ क्या?
तपाईँको चढ्ने पालै आइपुगेन जीवनमा उकालो। 2। मैले तपाईँलाई 2मा सोध्दै गर्दा तपाईँको घरको ऐना बोल्न सक्ने भएको भए तपाईँलाई के भन्थ्यो होला?
बोल्न सकेको भए त्यो ऐनाले मलाई के भन्थ्यो त भन्दाखेरि, देख्न साथ प्रतिक्रिया नदेऊ भनेर भन्थ्यो होला।
प्रतिक्रिया छिटो दिनुहुन्छ तपाईँ? ऐनाले चाहिँ त्यसो नदेऊ भन्थ्यो होला। ठिक, अब म गरौँ है।
6।
6।
गुड। यो होइन?
हजुर।
ल 1 2 3 4 5 6। ल अब मेरो पालो आयो है। पुरुषहरूको सबैभन्दा मनपर्ने बानी कुन हो?
पुरुषहरूको स्वभाव मैले निहाल्दाखेरि, सबै प्रकारका पुरुषहरूसँग मैले निहाल्दाखेरि चाहिँ सम्मान गर्ने, अलिकति नम्र हुने, अलिकति झुकेर बोल्ने पुरुषहरू एकदमै कम भेटिनुहुन्छ। त्यसैले यो सम्मानपूर्वक प्रस्तुत हुने पुरुषहरू राम्रो लाग्छ।
यो पनि छ आयो, not bad. यो मेरो होइन?
हजुर।
1 2 3 4 5।
कम्पिटिसन चलिरहेछ।
Oh my God.
यहाँ प्रश्न छ, युवा पुस्ताले तपाईँबाट के सिक्नु हुँदैन जस्तो लाग्छ?
अघि मैले भने जस्तै मैले तपाईँले ऐनाको कुरा गरेँ नि, छिटो छिटो प्रतिक्रिया दिनु हुँदैन। जे चिजको पनि कारण छ होइन, त्यसको समाधान पनि छ। त्यसलाई चाहिँ नि टक्क सोचेर दायाँ बायाँ तलमाथि हेरेर ठोस परिस्थितिको ठोस विश्लेषण गरेर प्रस्तुत गर्नुपर्छ।
ठिक हो। म तपाईँले दिनुभएको सुझावलाई ज्ञानको रूपमा लिन्छु।
हामी एकअर्कालाई अप गर्नुपर्छ। 2।
ठ्याक्कै एक कदम अगाडि अगाडि मात्रै छौँ हामी।
त्यही त, त्यही हेरिरहेको छु म पनि। इन्ट्रेस्टिङ छ।
मलाई प्रश्न सोध्न सक्नुहुन्छ।
अब तपाईँको 2मा है, मान्छे बाहेक अरू जनावर बन्नु पर्यो भने कुन बन्न मन छ?
मान्छे बाहेक अरू जनावर बन्नुपर्ने भए के भन्थ्यो होला?
तपाईँलाई मनपर्ने जनावर भन्नु न।
जनावरहरू मलाई सबै राम्रै लाग्छ। बाघ बन्थ्यो कि?
अर्को not bad, not bad, not bad.
बाघ।
एउटा महिलामा बाघको आउनु राम्रो हो, ठिक हो। गुड।
5 5 1 2 3 4 5। ल
तपाईँ फेरि उकालो चढ्न पाउनु भएन।
होइन, ठिक छ ठिक छ, यस्तै हो जिन्दगी।
जोगी भएर हिँड्ने सोच कहिले मनमा आयो?
इन्ट्रेस्टिङ। जनयुद्धको बेलामा एक्लै हिँड्नुपर्ने हुन्थ्यो क्या, अनि त्यो बेलामा कहिलेकाहीँ मलाई पनि फिल हुने कि यसरी एक्लै हिँड्नु र जोगी भएर हिँड्नुमा कति फरक हुँदो रहेछ त भनेर त्यो बेला सोच्थेँ
हिँडौ जस्तो लाग्थ्यो त्यसो भए।
मैले सोच्थेँ कि किन आकाश पाताल फरक छ नि त। अब जोगी चाहिँ पुरा संसार छोडेर हिँड्ने हो, हामी जनयुद्ध फेरि संसारलाई बदल्ने भनेर हिँडिरहेछौँ, what a change भनेको नि, त्यसरी मैले सोचेको थिएँ।
तर जोगी बन्ने सोच चाहिँ आयो कि होइन ठ्याक्कै चाहिँ
नै ठ्याक्कै त त्यस्तो आएन, तर मैले त्यस्तो म जहिले पनि तपाईँलाई भनिहालेँ, मेरो एउटा जहिले पनि जहाँ गए पनि प्लस पोइन्ट अफबाट पनि सोध्छु, नेगेटिभ पोइन्टबाट पनि सोध्छु क्या। त्यो दुइटैबाट हेरेपछि एउटा समग्र आउँछ क्या विश्लेषण त्यस्तो त्यो दृष्टिकोणबाट।
विश्लेषण चाहिँ गर्नुभएको छ। ठिक आयो, म अब गर्छु है त, मेरो पालि।
5
5 चाहिँ आयो। 1 2 3 4 5।
ल अब मेरो पालो है। आहा, के अब पत्रकारले तपाईँको बारे के कुरा नसोधे हुन्थ्यो जस्तो लाग्छ, तपाईँ आफै पनि पत्रकारको ब्याकग्राउन्ड भएको। Good question.
होइन, पत्रकारले प्रश्न गर्दाखेरि चाहिँ अलिकति व्यक्तिगत प्रश्नहरूमा चाहिँ नरमाइदिए हुन्थ्यो जस्तो लाग्छ। अब हामी सार्वजनिक व्यक्ति हौँ, व्यक्तिगत प्रश्नहरूमा अलिकति गलत ढङ्गले प्रस्तुत भइदियो भनेदेखि फेरि त्यसको मजा आउँदैन।
अनि त्यसमाथि पनि महिलालाई जहिले पनि व्यक्तिगत प्रश्न गर्नु,
अलिकति यौनसँग सम्बन्धित, अलिकति व्यक्तिगतसँग सम्बन्धित प्रश्नहरू चाहिँ नसोधिए हुन्थ्यो जस्तो नै लाग्छ।
प्रेमसँग सम्बन्धित एकदम एकदम ठिक, म त्यसमा एकदम साथ छु तपाईँसँग, किन म पनि पीडित छु त्यो कुरोबाट।
तपाईँ पनि पीडित हुनुहुन्छ?
अफकोर्स धेरै पटक भएको छ, धेरै पटक भएको छ।
धेरै पटक त्यस्तो भएको छ?
ए बाबा, तपाईँले जस्तै इन्टरभ्यू लिनुभन्दा अगाडि नै मैले सोध्थेँ कि तपाईँले मलाई व्यक्तिगत प्रश्न नसोध्नु, मलाई चाहिँ पोलिटिकल सोध भन्दा भन्दै पनि फर्स्ट क्वेसनै व्यक्तिगत सोधिदिनु, कस्तो पनि भएको छ कि। अब कसको पालो?
कसको पालि? तपाईँको पालि हो।
मैले बोले होला, मेरो पालो। वाउ, कति सोध, 1 2 3 4 5।
5। हजुर, यो 1 2 3 4
5 ल।
5 नम्बरमा मैले सोध्ने होला।
ए अब तपाईँले सोध्नु हो, राइट।
आफ्नो बाहेक अर्को पार्टीको मनपर्ने चुनाव चिन्ह कुन हो?
अब चुनाव चिन्हकै कुरा गर्ने हो भने मैले अब सबै सम्झिराख्नु पऱ्यो नि त होइन। मलाई त किन हो म आर्किटेक्ट भएर हो कि के हो, मैले फेरि हाउसिङ पनि गरेको हुन्थ्यो, घर हो, कसको घर प्रदेशको घर पनि त छ नि त होइन। मलाई त्यही मनपर्छ।
कसको घर हो?
म जसको मलाई चाहिँ कुनै पार्टीको त घर दियो, घर छ होला नि त, छ क्या, चुनावै खोज्ने हो भने
हुन्छ, म गरौँ अब।
अब
मलाई चाहिँ मेरो पार्टीको चुनाव चिन्ह मैले फेरि बायस भएर भनेको छैन, असाध्यै राम्रो लाग्छ मलाई।
होइन, आफ्नो बाहेक भनेछ नि त।
मेरो चाहिँ
हो ठिक छ, त्यहाँ फेरि के प्रश्न गरेछ भने आफ्नो चिन्ह बाहेक अरू कुन भनेर सोधेको नि त।
आफ्नो बाहेकको भनेको, हजुरले आफ्नो बाहेकको भन्नु पर्यो।
बाहेकको भन्दैछ। हो, 1 नम्बर आएको छ।
1 नम्बर,
नेपाली राजनीतिज्ञको कुन बानी पटक्कै मन पर्दैन?
झुटो बोल्ने बानी। आज प्रमिस गरेको हुन्छ, त्यो बोलेको कुरा फेरि व्यवहारमा लागु हुँदैन, पटक पटक झुक्याइरहने, झुटो बोल्ने बानी असाध्यै मन पर्दैन।
Good, very good. आयो।
स्कुलमा कहिले चिट चोर्नु भएको छ?
मलाई याद छैन, यति मलाई याद छ कि स्कुलमा क्लास लिइरहेको बेलामा एकजना मेरै साथीले कुरा सुनाइदिएँ गर्ने, अनि त्यहाँ ड्रइङ गरिरहेको थियो, अनि म छुच्चो मान्छे सर भनेर उठेर सर त्यो केटीले यस्तो गरिरहेछ भनेर भनेको याद छ, कुरा लगाइदिएको थियो।
कुरा चाहिँ लगाइदिनु भयो। कलेजमा हुँदा नि त्यस्तो चोर्ने काम गर्नुभयो कि भएन? पढाइ गर्दा?
मलाई याद छैन, याद छैन।
म गरौँ है त।
4।
1 2 3 4।
अब मेरो पालो। तपाईँलाई आफ्नो कुन बानी पटक्कै मन पर्दैन?
म अलिकति ढिला गर्छु, ढिला भनेको मलाई सबै कुरा एकदम आनन्दले गर्नुपर्छ, मलाई केही पनि कुरा त्यस्तो साह्रो प्रेसर हुँदैन, प्रेसर लिँदिनँ, हुँदैन भन्दा पनि लिँदिनँ, म सकेसम्म त्यसलाई नलिने प्रयत्न गर्छु। तर त्यसले चाहिँ कतिपय ठाउँहरूमा अब टाइम हुन्छ, त्यसमा ढिला पुगिन्छ, अब भनौँ परिस्थिति पनि कहिले अब ट्राफिक भइदिन्छ, विभिन्न कारणले अल्झिन्छ, झन् ढिला पुगिन्छ, टाइममा पुग्छु भनेर गरेको पनि झन् ढिला भइदिन्छ। यो चाहिँ अलिकति सुधार्न पाए हुन्थ्यो जस्तो लाग्छ। हामीले यो लुडो खेल्दाखेरि एकचोटि पनि भर्याङ चढ्न पाएनौँ अनि एकचोटि पनि सर्पले झार दिएन।
मैले पनि नोट गरेँ।
नेपालको राजनीतिमा हामी कतिपय अवस्थामा माथि पनि चढ्छौँ र माथि चढेको बेलामा कहिले कहिले हामी सर्लक्क तल झर्नु पनि पर्छ, झारिन्छ पनि, त्यो किसिमको परिस्थिति पनि आउँछ। यसो सम्झेर हेर्दाखेरि चाहिँ तपाईँलाई राजनीतिमा म माथि भर्याङ चढे जस्तो लागेको क्षण अनि भर्याङबाट एकैचोटि कहिले कहिले झरेको लागेको क्षण, त्यो राजनीतिक घटनाक्रमलाई सम्झिँदाखेरि के के सम्झिनुहुन्छ?
राजनीतिमा त छ्याट्ट भर्याङ चढेको मैले कहिले फिल गरेँ भन्दाखेरि पहिलो संविधान सभामा राजतन्त्रलाई हामीले करिब करिब 12 बजे राति हामीले चाहिँ सदनले ध्याम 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 गरेर चाहिँ फाल्यौँ। त्यो बेलामा एकदम राजनीतिमा चढे जस्तो मैले फिल गरेँ। त्यस्तै अब राजनीतिबाट तल झरेको कुरा गर्दाखेरि मलाई व्यक्तिगत रूपमा म भन्न होइन, कोशीकै कुरा लिँदाखेरि त्यो कोशीको यद्यपि अब अहिले म माओवादीमा पार्टीमा छैन, तर जे भए पनि माओवादी भन्ने एउटा बिम्ब नराम्रोसँग खसेको भनेको कोशीकै प्रश्नमा, कोशीको आन्दोलनको बेलामा आन्दोलन उठ्दा उठ्दै पनि कोशी नामाङ्कन हुने होइन, त्यसपछि त्यहाँ जुन किसिमले त्यहाँको सभा अध्यक्ष होइन ले चाहिँ नि भनौँ न प्रोसेसलाई नै बिगार्ने गरिकन उसले एउटा पार्टीको निर्णयमा पक्षमा चाहिँ भाग लिँदाखेरि मैले भने यस्तै नै न प्रोसेस छ न प्रडक्ट छ, के भएको तपाईँले भने जस्तै होइन, एउटा आन्दोलन एउटा उचाइ परेको, उचाइ पुगिरहेको कसरी झर्न सकिन्छ भनेर मैले फिल गरेको।
त्यसमा तपाईँ आफू माओवादी पार्टीमा नभए पनि झरियो जस्तो महसुस भयो।
नभए पनि मलाई होइन राम्रो लागेन नि त, के को लागि हामी आखिरमा यति उचाइमा लग्नको लागि हामीले सुरु गरेको होइन, फेरि त्यो गर्ने ठाउँमा त उनीहरू पुगेको अवस्थामा उनीहरूले त्यो डिसपोइन्ट गरेकै हो मलाई।
मेरो बारेमा त अनुमान लाउन निकै सजिलो छ। म नेपालको राजनीतिमा प्रवेश गरेको भनेको आफ्नै दल स्थापना गरेर नै हो र त्यो पछाडि हामीले चुनावमा पनि भाग लियौँ। चुनावमा भाग लिँदाखेरि निर्वाचनमा जुन म सहभागी भएँ त्यसमा म उम्मेदवार भएँ। सुरु सुरुमा कसैले पनि मैले निर्वाचन जित्छु भनेर पत्याएको पनि थिएन, भनेको एक हिसाबको अविश्वास, एक हिसाबको शारीरिक बनोट भनौँ न, यस्तो सानो बच्चाले कहाँ चुनाव जित्छ र भन्ने जस्तो स्थिति पनि थियो। धेरैजनाले भन्नुभयो, मेरै अगाडि भन्नुभयो, कति धेरै सुनिन्थ्यो, तर अब हिम्मत लिएर अगाडि बढेको थिएँ। अनि जब त्यो चुनाव जितियो, त्यसलाई मेरो विचारले सिँढीकै रूपमा हेर्नुपर्छ होला। अहिले म मेरो क्षेत्रबाट मत हाल्नु भएको मेरो मतदाताकै कारणले गर्दाखेरि म संसदमा छु। राजनीतिक इतिहासमा यो मेरो उचाइ नै हो जस्तो लाग्छ। अझै यात्रा गर्ने ठाउँहरू त छँदै नै छन्, तर आजको दिनसम्म त्यही नै हो। झर्नु परेको भनेको खासै त्यसरी झर्नु परेको स्थिति चाहिँ परेको छैन, तर एउटा महिला भएर राजनीतिमा आउँदै गर्दाखेरि हामीलाई खेप्नुपर्ने कुराहरू चाहिँ धेरै हुँदो रहेछन्। जस्तो मैले विवाहको सवालमा धेरै टिका टिप्पणीहरू सुने, त्यति बेलामा चाहिँ अलिक बढी मलाई चाहिँ त्यसमा मुछ्न खोजियो जस्तो चाहिँ मलाई महसुस भयो। तथापि अब झरेको भन्ने कि के भन्ने, त्यति मात्रै हो, अरू खासै त्यस्ता धेरै घटनाक्रमहरू छैनन्। हामी अभ्यासमै छौँ। सकेसम्म विवादरहित ढङ्गले नेपाली जनताको पक्षमा काम गर्न पाइयोस् भन्ने मन सबैलाई हुन्छ। तपाईँलाई पनि त्यही थियो होला, हामीलाई पनि त्यही छ, यही नै हो। म अहिले पछिल्लो समय नेताहरूको उपस्थिति र जनताहरूले नेताहरूलाई हेर्ने दृष्टिकोणको बारेमा तपाईँसँग छोटो एउटा प्रश्न गर्न चाहेँ। जस्तो पछिल्लो समय चाहिँ नेताहरू जनता माझमा जाँदा, उपस्थित हुँदा, आफ्नो विचारहरू राख्दाखेरि त्यति श्रद्धापूर्वक जनताहरू प्रस्तुत भएको देखिँदैन, बढी आक्रोश देखिन्छ। नेताहरू भनेका भ्रष्टाचारी नै हुन्, नेताहरू भनेको कुर्सीको मोह भएका व्यक्तिहरू मात्रै हुन्, नेताहरू भनेको चाहिँ खालि सत्ताको लागि मात्रै लोभ गर्छन्, जनताको लागि केही गर्दैनन् भन्ने किसिमको भाष्य अहिले विकास भएको देखिन्छ। जनमानसले चाहिँ नेताहरू भनेका सबै खराब हुन्छन्, यिनीहरू सबै चाहिँ भ्रष्टाचार गर्ने हुन्, नेपाली जनताले तिरेको कर पचाउने मात्रै हुन् भन्ने किसिमको बुझेको जस्तो देखिन्छ। हामी पनि कति ठाउँमा जाँदाखेरि के गर्यौ र तिमीहरूले, के गर्छौ र भन्ने किसिमको प्रश्नहरू चाहिँ बढी आउँछ। तिमीहरू खालि तलब त पचाउँछौ नि भन्ने किसिमको प्रश्न आउँछ। तथापि रियालिटीमा त्यो छैन, हामीले गर्नुपर्ने कामहरू थुप्रो छन्। जुन राजनीतिक परिवर्तन तपाईँहरूले प्रयास गर्नुभयो र नेपालमा अहिले राजनीतिक जुन एउटा व्यवस्था छ, यो व्यवस्थामा अहिले तीन तहको चाहिँ संरचना छ। त्यो संरचनामा फरक फरक जिम्मेवारीमा जनप्रतिनिधिहरू हुनुहुन्छ, अब सङ्घीय संसदको जिम्मेवारी अलग छ। तथापि हामीलाई आउने प्रश्नहरू चाहिँ पेचिला हुन्छन् र पछिल्लो समय जति पनि नेताहरू उपस्थित हुनुभएको छ सार्वजनिक समारोहहरूमा जनताहरूको आक्रोश चाहिँ फरक ढङ्गले अब कहिले कहिले चाहिँ प्रहारै गर्ने किसिमले पनि प्रस्तुत भएको जस्तो देखियो। कहीँ मुक्का हानेको समाचार आउँछ, कहीँ चाहिँ नि अब भनौँ न त्यो विभिन्न तरिकाले उहाँहरूले आपत्तिजनकको प्रस्तुतिहरू पनि आउँछ। एउटा घटना पनि भर्खरै भएको छ, बालकुमारीमा घटना भयो भन्ने किसिमको, मन्त्री आएको कारणले गर्दाखेरि त्यहाँ एग्राभेट भयो भन्ने किसिमको कुराहरू पनि आयो। यो हेर्दाखेरि चाहिँ पछिल्लो समय नेपाली जनताहरूले नेताहरूलाई गर्ने जुन श्रद्धा त्यसमा कमी आएको हो। तपाईँहरूको पालामा के थियो र अहिले पछिल्लो के भइरहेको यो?
यसमा के हो भन्दाखेरि जस्तै पहिला पञ्चायतकालको बेलामा या भनौँ संवैधानिक राजतन्त्रको पालामा होइन, एउटा मिसन के थियो भन्दाखेरि अब यो 21औँ शताब्दीमा राजतन्त्र एउटा चाहिँ पेटको आधारमा एउटा चाहिँ जैविक राज नेता अहिलेको अवस्थामा यो हुँदैन, एउटा कम्पिटिसन मेरिटोक्रेसी या ग्रुप कम्पिटिसनको आधारमा आउनुपर्छ भन्ने चाहिँ त्यो भएको नाताले गर्दाखेरि सबै भनौँ न जनता पनि सचेत थियो, कार्यकर्तादेखि नेता नै एउटा मिसन ओरिएन्टेड भएको नाताले एउटा श्रद्धा थियो। जेलमा जाँदाखेरि पनि यही इस्यु लिएर जेल हुँदा उनीहरूप्रति सम्मान थियो। जस्तै मै भनौँ म 5-6 पटक म जेलमा गएँ होइन, तर मलाई सम्मान नै गरेको म देख्छु कि। तर अब अहिले आएर जब राजतन्त्र गइसकेपछि जुन हिजो तपाईँले यस्तो गर्दाखेरि इन्डेक्स गर्दा तिनवटा औँला तपाईँले लुकाउँथ्यो, आफ्नो जति कमजोर भए पनि होइन, सबै पार्टीभित्र त कमजोर थियो नि त एक किसिमले होइन, तर मिसन ओरिएन्टेड भएको नाताले सबैले माफी गर्यो आफ्नो आफ्नो के के भनेर। तर अहिले जब राजतन्त्र गइसकेपछि त्यो तिनवटा औँला आफूतिर छ नि त होइन, त्यो आफूतिर नसोझ्याउने, ए समस्या त तिम्रो पार्टीभित्र छ, समस्या तिम्रो एजेन्डाप्रति छ, समस्या तपाईँले एजेन्डाप्रति तपाईँ हाबी नभएर व्यक्तिगत लाभप्रति हाबी भइरहेछ भन्नेतिर ध्यान नदिएर तपाईँ व्यक्तिगत आफ्नो सत्ताबाट सत्तामा अभ्यासतिर जाने, डेलिभरी नदिने भएपछि त स्वतः त्यसले त श्रद्धा घटाउँछ होइन। र यसमा म पोलिटिकल पार्टीलाई मात्रै म दोष दिँदैन, व्यक्तिलाई मात्रै म दोष दिँदैन, म त संरचनागत रूपमा पनि दोष दिन्छु। जुन सरकारले एउटा प्रमिस गरेछ तर संरचनात्मक रूपमा दिएको छैन। जस्तै उदाहरणको लागि अहिले तपाईँको चाहिँ तीन तहमा तपाईँको त्यो प्रदेशलाई चाहिँ सबैले गाली गरिरहेछ, तर त्यो प्रदेशलाई विक गर्ने काम त सरकारले गरिरहेछ नि त होइन। उसले मागेको कर्मचारी पनि दिएको छैन, उसले मागेको पुलिस पनि दिएको छैन, उसले मागेको बजेट पनि दिएको छैन, उसको काम डिफाइन भएको छैन। भएभरको काम तपाईँको चाहिँ कि त सङ्घमा छ कि त तपाईँको स्थानीय निकायमा छ होइन। त यो त यसमा त कुनै पार्टीको गल्ती होइन, त्यो त संरचनात्मक रूपमा जुन तीन तहको अवधारणा जुन संविधानमा पनि लेखेको छ त्यो कारण नभएको, त्यस कारणले मल्टिपल फ्याक्टर्स छ।
यहाँ त झनै कन्फ्युजन चाहिँ आयो।
जस्तो त्यो कन्फ्युजनमा अनि जनतालाई अनि
हामीलाई पनि हुन्छ त्यस्तो फ्रस्ट्रेसन। जस्तो म तपाईँलाई एउटा उदाहरण सुनाउन चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा एउटा शङ्खरापुर गाउँ नगरपालिका छ, त्यहाँ चाहिँ नि एउटा नाङ्लेभारे भन्ने गाउँ छ। त्यो गाउँमा के भयो भने सडक भाँसिया छ अनि एउटा सम्पूर्ण बस्ती नै जोखिममा परेको छ। त्यो बनाउनु पर्यो भनेर सडक डिभिजन होइन अब सङ्घमा लगायत सबैतिर अब समन्वय गर्दाखेरि सङ्घले भन्छ प्रदेशमा गइसक्यो, प्रदेशले भन्छ अब हाम्रोमा छैन, हामीले कसरी गर्ने, बजेट छैन, सङ्घले गर्नुपर्छ भन्छ। भनेपछि झन् चाहिँ द्वन्द्वात्मक परिस्थितिमा हामीलाई लिएर आइराखिएको छ। भनेपछि जनताले सन्तुष्ट हुने ठाउँ कहाँ रह्यो त?
त्यही छ, त्यही यहाँ अब यहाँ त दोष न तपाईँको भयो, न तपाईँको पार्टीको भयो, न जनताको भयो, दोष त सरकारको हो नि त। उसले डिफाइन गर्नु पऱ्यो नि, उसले के डिफाइन गर्नु पऱ्यो भने यो यति यतिको लेन्थको सङ्घले हेर्छ, यतिको लेन्थको चाहिँ प्रदेशले हेर्नुपर्छ, यति यतिको लेन्थ चाहिँ नि तपाईँको चाहिँ नि स्थानीयले हेर्नु पऱ्यो। अब यो चाहिँ नि स्थानीयमा भयो भने उसँग पैसा छ, सङ्घको भने पैसा, तर प्रदेशलाई चाहिँ पैसा न पैसा छ न तपाईँको चाहिँ नि कर्मचारी छ भनेपछि अब प्रदेशका मान्छेहरू पनि अब खोइ अब हामीलाई त देश खोइ हामी ऐनले हामीलाई दिएको छैन, यो त पनि यस्तै त क्वेसन आइरहेछ। भन्दाखेरि यहाँ समस्या त सरकारको जुन जसले त्यो तिनटैलाई हेर्नुपर्ने होइन, त्यो नगर्दाखेरि त समस्या त सरकारको संरचनाको कुरा आयो नि त, त्यो दृष्टिकोण।
जुन अघि मैले श्रद्धाको प्रश्न जोडेको थिएँ नि,
त्यस कारण त्यो स्खलन भएको छ।
हो डेफिनेटली। अहिले अब जुनसुकै पेसा व्यवसायमा हामी जाँदै गर्दाखेरि त्यो पेसा सम्मानजनक हो कि होइन, हामीले त्यो पेसामा लागेर कति हामीले कन्ट्रिब्युट गर्न सक्छौँ, सबै फ्याक्टर एउटा मान्छेले हेरेको हुन्छ। जस्तो यो राजनीतिमा चाहिँ जुन श्रद्धाको हामीले अघि कुरा गऱ्यौँ, यदि राजनीतिमा आउने हरेक नेताले गाली खानुपर्छ, हरेक नेता चाहिँ तथानाम अब भनौँ न नगरेको भए तापनि त्यो ब्लेमबाट अछुतो रहँदैन भनेपछि राजनीति एउटा आकर्षक अथवा भनौँ यहाँनिर चाहिँ यहाँ आएर केही गर्छु, गर्न सकिन्छ भन्ने प्लेटफर्म हो भनेर कन्भिन्स गराउन सक्ने ठाउँ नै भएन भनेदेखि युवा पुस्ताको आगमन कसरी होला? फेरि यो चिन्ताजनक विषय हो कि होइन? तपाईँले कसरी हेर्नुहुन्छ?
त्यस कारणले कुरो के हो त भन्दाखेरि जे चिजको पनि पोजिटिभ हुन्छ, जे चिजको पनि नेगेटिभ हुन्छ। नेगेटिभलाई म्यानेज गर्न सिक्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँले भनेको त्यो सबभन्दा यदि कसैलाई भएको छ भने म आफै पनि भिक्टिम भएको छु। म चाहिँ नि मलाई चाहिँ नि एसियाकै भ्रष्ट भनेर वास्तवमा मलाई मेरो चुनावमा हराउने एउटा कारण के थियो भन्दाखेरि त्यो म्यागजिन होइन, क्राइम टुडे भन्ने म्यागजिनले मलाई मेरो फोटो देखाएर एकदम त्यहाँ लेखेको थियो कि एसियाकै भ्रष्ट महिला भनेर होइन। पछि मैले त्यो लिटिगेसनमा पनि गएँ, जितेँ।
कोर्ट केस गर्नुभयो?
तर लिटिगेसन केस यद्यपि मैले जानकारी दिएँ त्यो न्युज बनेन, तर मलाई तथादाम गाली गरेको त्यो न्युज बन्यो। यानि राजनीति भने यस्तो पनि हो कि कुकुरले मान्छेलाई टोक्यो भने त्यो न्युज बन्दैन, तर मान्छेले कुकुर टोक्यो भने चाहिँ त्योमा न्युज बन्छ। त्यसो हो नि भनेर भन्दाखेरि राजनीतिमा कमसेकम अहिलेको राजनीतिमा चाहिँ नि ताली पनि खान तयार हुन्छ, गाली पनि गाली गर्न तयार हुन्छ। तपाईँ यति रेजिलिएन्ट हुनुपर्ने।
हो, होइन, रेजिलेन्ट त हुनुपर्छ, त्यो विषय नै भएन। त युवा पुस्तालाई हामीले आकर्षण गर्न सकौँला त यस्तो नकारात्मक परिस्थितिमा भन्ने मात्रै चिन्ता हो मेरो चाहिँ।
अब त्यसमा नै अब त्यही कुरा लिएर त तपाईँहरू आउँदैछ, त्यही कुरा लिएर अब पुरानो पार्टीले पनि फर्केर हेर्नु पऱ्यो नि त होइन, फर्केर हेर्नु पऱ्यो नि त। जस्तै त्यहाँ तपाईँले भनिहाल्नुभयो नि त, मैले एउटा इन्टरभ्यूमा तपाईँको सुनेको थिएँ कि एउटा मलाई पनि खुसी लाग्यो कि हाम्रो कारणले गर्दाखेरि यो पुराना पार्टीका सांसदहरूले पनि पढ्न थाल्यो भनेर तपाईँले भन्नुभएको मैले पनि सुनेँ होइन। हो त्यस्तै तपाईँहरूले युवाको इस्यु उठाएपछि अब सबै पार्टीहरूले पनि युवाको इस्यु उठाउन थालेछ। पुस्तान्तरणकै कुरा गर्ने भने बाबुराम भट्टराईले नै पहिला पुस्तान्तरणको कुरा गरिरहेको थियो होइन। होइन, त्यो दृष्टिकोणबाट यो पुस्तान्तरणको प्रश्न त अब अमेरिकामै त अब त्यहाँको चाहिँ नि मेन प्रतिद्वन्द्व पनि अब 90 इयर्स भइसक्यो। अब तपाईँको चाहिँ नि अहिले सिटिङ प्रेसिडेन्ट पनि अराउन्ड 90 भइसक्यो। यो प्रश्न त जरुर त्यहाँ पनि अब उठेको छ। त्यो दृष्टिकोणबाट अहिले रिसेन्टली तपाईँले सुन्नुभयो होइन, फ्रान्समा चाहिँ अहिले प्राइम मिनिस्टर भर्खर 34 इयर्स, अनि त्यो पनि फेरि के गे होइन, तेस्रो लिङ्ग भन्दाखेरि look at old versus new, त्यो लडाइँ त सबै ग्लोबली पनि छ, यहाँ पनि छ।
34 जागरण आउनुपर्ने रहेछ है नेताहरूमा, समाजमा, सबैतिर हामीले सकारात्मक जागरण ल्याउन सक्यौँ भनेदेखि चाहिँ नेपालमा हामीले विकास गर्ने जुन सपना देखेका छौँ सबै मान्छेहरू एउटै बिन्दुमा आएर उभिन सक्यो भने बल्ल होला।
त्यो मात्रै होइन, ग्लोबलाइजेसनले कसरी नेपाल जस्तो अविकसित देश हो नि त, तर यहाँको जुन उत्थान ग्लोबली पनि उत्थान भइरहेको छ, त्यसमा त खुसी हुनुपर्छ नि त। आखिरमा जुन प्रश्न हामीले गरिरहेको ग्लोबली पनि आइरहेछ नि त। अमेरिकाले आफूलाई बडा मोडर्न भन्ने ठाउँमा बुढो मान्छेहरूको कम्पिटिसन भइरहेछ होइन। अर्को त्यो फ्रान्समा चाहिँ नि अब तपाईँको 34 इयर्स मात्रै होइन कि तेस्रो लिङ्ग
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको उपस्थिति बाक्लो छ।
अल्पसङ्ख्यकले चाहिँ नि अब उपस्थितिमा प्रधानमन्त्री भन्दैछ भन्ने त पोसिबल यहाँ पनि छ भनेर देखायो नि त। मलाई के लाग्छ भने नि, जस्तै यो क्वेसनहरूमध्येमा एउटा क्वेसन मेरो तपाईँलाई होइन, किनभने तपाईँ अहिले पनि म भनिरहेको छु, तपाईँ एउटा पृष्ठभूमि एउटा ब्ल्याङ्कबाटै आएको, यद्यपि मिडियामा भएपछि ज्याक अफ अल ट्रेड हुन्छ होइन, अन्त मिडिया भएपछि तपाईँले मान्छेहरूको ट्रेन्ड टेन्डेन्सी, पार्टीको ट्रेन्ड टेन्डेन्सी सबै थाहा हुन्छ। त्यसमाथि एउटा महिला, त्यसमाथि भर्खर बिहा पनि गरेको, त्यो दृष्टिकोणबाट धेरै च्यालेन्ज म देख्छु तपाईँमा होइन। त्यो दृष्टिकोणबाट चाहिँ नि मेरो तपाईँलाई चाहिँ सुझाव के हुन्छ त भन्दाखेरि सुनर the better तपाईँले आफ्नो आइडियोलोजीको लागि चाहिँ प्रश्न गर्दाखेरि तपाईँलाई पनि सजिलो र अरू अपोजिसन जुन छ उसलाई पनि सजिलो हुन्छ तपाईँलाई चिन्नलाई।
आइडियोलोजी त प्रश्न पारिसक्यौँ नि हामी,
जस्तै तपाईँको आइडियोलोजी के हो अहिले पनि म प्रश्न,
होइन? हामीले जस्तो मेजर मेजर क्वेसन्सहरू लोकतन्त्र के अरे गणतन्त्र मान्ने हौ कि होइनौ हामीलाई भन्दा हामीले मान्ने हौ भनेर भन्यौँ। धर्मको सवालमा हामी धर्मनिरपेक्ष मान्छौँ भनेर हामीले भनिसक्यौँ। तपाईँले अब अर्थ संरचनाको बारेमा कुरा गर्नुहुन्छ भने हामीले खुला उदारवादी अर्थ संरचनाको हामीले कुरा गरेका छौँ। त्यस्तै अब लोक कल्याणकारी राज्यको पनि परिकल्पना गरेका छौँ। हामीले एक हिसाबले मुख्य मुख्य प्रश्नहरूको सवालमा हाम्रो पार्टीबाट वैचारिक स्पष्टता चाहिँ आइसकेको छ। यसमा हामीले काम गरिसक्यौँ।
मलाई के लाग्यो भने, मलाई के लाग्यो यो भन्दाखेरि जस्तै यो चिज त सबैले भनिरहेछ के, तर तैपनि एउटा ओरिएन्टेसन हुन्छ नि त। जस्तै तपाईँको चाहिँ नि अब कम्युनिस्ट एउटा ट्रेन्ड छ होइन, त्यो त्यसपछि काङ्ग्रेस भन्ने ट्रेन्ड छ, त्यसपछि फेरि left, soft left, neutral left अनि एक्सट्रिम लेफ्ट भन्ने, जस्तै डेमोक्रेसीमा पनि कन्जर्भेटिभ डेमोक्रेटिक भन्ने छ होइन, त्यसपछि लोकतान्त्रिक भन्ने त्यस्तो छ। त्यस्तै एउटा टर्मिनल जस्तै हामीले समाजवाद उन्मुख भनेर भन्यो, तपाईँले भन्यो हामी पनि समाजवाद उन्मुख भनेर भन्नुहोला तपाईँले होइन, तर कुरो के भने संविधानमा समाजवाद उन्मुख भन्दाखेरि समाजवादकै पनि डिफरेन्स छ। काङ्ग्रेसले भन्ने समाजवाद प्रजातान्त्रिक समाजवाद भन्छ, कम्युनिस्टले भन्ने एउटा समाजवाद जनताको समाजवाद भन्छ, हामीले समुन्नत समाजवाद भनिरहेको छौँ।
हामीले संवैधानिक समाजवाद भनेका छौँ।
त्यो संवैधानिक समाजवाद भनेको त तपाईँको त सबै संविधान डिफ्रेन्ट डिफ्रेन्ट छ।
फेरि
नेपालको कन्टेक्स्टमा पनि नेपालको कन्टेक्स्टमा एउटा संविधान बनाएको अनि त्यही हो भनेर त त्यो त हाम्रो एउटा कम्युनिस्ट काङ्ग्रेसहरू सबै मिलेर एउटा आइडियोलोजिकलबाट यो समुचित आएको हो। यो त आफै आइडियोलोजी होइन नि त, यो त एउटा गाइडलाइनतिर जानुको लागि। त्यस कारणले आइडियोलोजी भन्ने एउटा त्यो एउटा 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 स्पष्ट एउटा हुनुपर्छ क्या, त्यो हामीले तपाईँबाट पाइरहेको छैन। त्यो जति छिटो भयो त्यति तपाईँलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ होइन। नत्र भने अहिले तपाईँसँग कुरा गर्दा गर्दै होइन, मानौँ तपाईँले धेरै जसो अब डेलिभरीको कुरा गरिरहेको छ, डेलिभरीकै कुरा गर्ने हो, डेलिभरी मात्रै तपाईँ सोच्नुभयो, तपाईँले चाहिँ नि विकास मात्रै सोच्नुभयो भने सबभन्दा बेस्ट विकास या फास्ट विकास त कहिले भयो? स्टालिनको टाइममा भयो। तर स्टालिन के भयो पछि होइन? त्यस्तै सबभन्दा यता राइट लेफ्टबाट त्यो हेऱ्यो भने राइटको तर्फबाट सबभन्दा बेस्ट छिटो विकास भनेको हिटलरको टाइममा भयो। त्यस कारणले तपाईँले आफूलाई स्पष्ट नगर्दाखेरि कतै तपाईँको विकास पनि स्टालिनतिर जाने हो त होइन, कतै तपाईँको विकास हिटलरतिर त जान्न भन्ने त प्रश्न त उठ्छ के। त्यस कारणले विकास मात्रै भनेर पुगेन, डेलिभरी मात्रै भनेर पुगेन, त्यो सबै चिजलाई गाइड गर्ने कम्पस के हो त? त्यो तपाईँले जति स्पष्ट रूपमा बुझाउनु भयो मलाई लाग्छ त्यो तपाईँको लागि पनि राम्रो हुन्छ, हाम्रो लागि पनि हुन्छ र देशको लागि पनि राम्रो हुन्छ। मेरो सल्लाह यति नै हो।
पुस्तान्तर।
Exclusively on Katha Express.